सबैमा नमस्कार। यति बेला म लहान नगरपालिका वार्ड नम्बर 9 एउटा कृषि फर्ममा आएको छु। पशुपालन यहाँ गरिएको छ, तपाईहरु तस्बिरमा हेरिराख्नु भएको छ। यहाँ गाई पालन गरिएको छ, यतापट्टि परेवा पालनको अभ्यास थालेको छ र यतापट्टि बाख्रा पालनको पनि कामहरू अगाडि बढिरहेको छ। यो फर्मको बारेमा अलिकति म यहाँहरूलाई जानकारी गराउँ। उहाँ तस्बिरमा हेरिराख्नु भएको छ, उहाँ लहान नगरपालिकाका पूर्व नगर प्रमुख हुनुहुन्छ। उहाँ 2054 सालमा र 2074 सालमा लहान नगरपालिकाको नगर प्रमुख भएर लहानको विकासको एउटा मोडेल दिनुभयो र उहाँ यसपटकको निर्वाचनमा पछि परेपछि यति बेलाको समयलाई उहाँले उत्पादनसँग जोड्नु भएको छ। उहाँ मेयर हुँदा पनि उत्पादनमा जोड दिनुभएको थियो। कृषिमा असाध्यै उहाँको रुचि थियो र यति बेला उहाँले आफ्नो समयलाई यहाँ आफ्नै फर्ममा गाई पालन गरेर प्रयोग गरिराख्नु भएको छ। र आज म पूर्व नगर प्रमुख मुनि शाहज्यूसँग म थोरै कुराकानी गर्न यहाँ गइरहेको छु। यहाँलाई हार्दिक नमस्कार छ। मेयर साहब सन्चो हुनुहुन्छ?
नमस्कार तपाईँलाई सन्चै छु।
तपाईँ यो बिचमा अस्वस्थ भएर केही महिना, एक वर्षै भनौँ, तपाईँ अस्वस्थ हुनुभएको थियो, सबैलाई चिन्ता लागेको थियो, मेयर साहब अस्वस्थ हुनुभयो। अहिले स्वस्थ भएर तपाईँ यो फरममा एकदमै सक्रिय देख्नुभएको छ। यो मेयर साहब फरममा मात्रै सक्रिय हुनुभएको छ कि राजनीतिमा पनि सक्रिय हुनुभएको छ?
मैले सबैलाई नमस्कार। मैले बिरामी छँदाखेरिको आफ्नो जुन बिरामी उपचार हुँदा हुँदै लगभग एक वर्ष जति हामी बिरामीमा समय दियौँ, बिरामीमै बस्यौँ र त्यसपछि हामीले चैत 12 गते होलीको अवसरमा हामी आफ्नो सार्वजनिक भयौँ र मैले भनेको थिएँ मेरो जीवन अब नयाँ जीवन हो। मैले अब त्यहाँ रोग मृत्युबाट बाँचेर आएको थिएँ, बचेर आएको हुँ र अबदेखि म चाहिँ सेवामा रहनेछु, राजनीतिक रूपले, सामाजिक रूपले र आफ्नो उसले पनि म समर्पण भएर काम गर्छु नगरवासीको बिचमा माझमा रहन्छु।
म मेयर साहबसँग नजिक भएर मलाई धेरै कुरा पनि जानकारी छ। तपाईँ मेयर हुँदाखेरि एकदमै बिहानदेखि बेलुकासम्म तपाईँले नगरपालिकामा समय दिनुहुन्थ्यो र अहिले पनि तपाईँ समयको सेड्युल हुन्छ मेयर साहबसँग, कति बेला अभ्यास, कति बेला व्यायाम गर्ने, कति बेला खाना खाने, कति बेला काम गर्ने, त्यो अनुसार नै तपाईँ चल्ने गर्नुहुन्छ, त्यो कुरा मलाई थाहा छ। अहिले तपाईँले राजनीति र यो फरम दुइटै समान्तर रूपमा अगाडि बढाइराख्नु भएको छ। राजनीतिमा कसरी समय दिइराख्नु भएको छ र फरमलाई कसरी सम्हालिराख्नु भएको छ?
दुइटै कुरा हो। राजनीतिमा हामीले आवश्यकता परेअनुसार 24 घन्टा छौँ, त्यसमा आवश्यकता अलिकता पनि फुर्सद छ भने मैले यहाँ आएर हेर्ने मात्र हो, गर्ने कामदारहरू छन्, सबैले गरिरहेछ। र मेरो आफ्नो पहिले पनि यहाँले भनिसक्नुभयो, मेरो आफ्नो सोख कृषि पालनमा र कृषि उत्पादनमा र कृषि सम्बन्धित यहाँको विकास होस् भन्ने मेरो चाहना थियो। नगर प्रमुख हुँदा पनि मैले आफ्नो त्यो सक्रियता निभाएको थिएँ र यहाँलाई अलिक अवगत हो, 2054 सालदेखि 59 सालपछि पनि हामीले एउटा ठुलो फर्म खोलेको थियो। त्यति बेला पनि कृषि सम्बन्धित ठुलो फर्म नै थियो, बगलमा छेउमा थियो करिब करिब यस्तै र 20,000 क्षमताका पोल्ट्री फार्म, गाई पालन, पोखरी आदि लगाएर बगैँचाहरू लगाएर गरिरहेका थियौँ। अब पनि हामी अलिकता समय भएको छ, अलिकति लगभग लगभग मेरो आफ्नो दिनचर्या चाहिँ बिहान अलिकति जोगाता गरेर 9 बजी दबाई औषधि खाएर जनता बिचमा माझमा बस्ने, त्यसपछि अलिकता पनि फुर्सद भए म भर्खर आएको थिएँ, लगभग 3-4 बजीतिर म यहाँ 4 पनि होइन 4:30 बजी यस्तै 3-4 को बिचमा म यहाँ आउँछु। एकछिन 1-1.5 घन्टा 2 घन्टा यहाँ बस्छु, साथीहरूसँग यसो गाईहरू हेरेर टाइम पास गर्छु, आफूले मनमा शान्ति रहन्छ। यो फार्ममा हामीले सञ्चालन गरेको वास्तवमा नो लोस नो प्रफिटमा, र यसमा यहाँ आएपछि मलाई एकदमै सकुन लाग्छ। यो सकुन भएर यो कामलाई अगाडि
अझै पनि तपाईँको बारेमा मेयर साहब हामीसँग पनि धेरैजनाले सोध्ने गर्छ, मेयर साहबको स्वास्थ्य अवस्था कस्तो छ, उहाँ पूर्ण स्वस्थ हुनुभयो कि भएन भन्ने खालको जो तपाईँसँग भेटिएको छैन तिनीहरूको यस्तो चिन्ता हुन्छ। अहिले तपाईँ स्वास्थ्यको बारेमा एकपल्ट अझै पनि हामीलाई यो हेरिराख्नु भएको सबैलाई
पुनः फेरि म यहाँहरू मार्फत सम्पूर्ण नगरवासीमा के अनुरोध गर्न चाहन्छु। म चैत 12 गतेदेखि मैले सार्वजनिक रूपले आफूले घोषणा गरिसकेपछि म अहिले पूर्ण रूपले ठिक छु, तर अलिकति दबाई चलिरहेछ, औषधि निरन्तर खाइरहेको छु।
औषधि निरन्तर खाइराख्नु भयो।
औषधिको हिसाबले हामीले त्यो खाएको हुनाले एकदम स्वस्थ हामीले भइरहेछ।
अलिकता भन्दा साँच्चै भन्दाखेरि अलिकति लगभग लगभग 2-3 किलोमिटर लगातार हिँड्न सक्ने अवस्था अहिले पनि छैन, बिस्तारै हुन्छ। किनभने रिकभर गर्नुपर्छ। एक वर्ष हामीले बेडमै चाहिँ 3 वर्ष 2 महिना त भेन्टिलेटरमै थियौँ, 2 महिना हामी आइसियुमै थियौँ, त्यसपछि भएर निस्केको म
अहिले त पहिले भन्दा पनि तपाईँ एकदमै स्वस्थ देखिनु भएको छ।
ठिक छ। म सबै
हेर्दाखेरि हामीलाई त पहिले भन्दा पनि तपाईँ एकदमै स्वस्थ हुनुभएको जस्तो अनुभव भयो मेयर साहब।
मलाई थाहा छ नगरवासीहरूले धेरै नै चिन्तित थियो र सबैको आशीर्वाद, सबैको प्रार्थना थियो। मेरो स्वास्थ्यप्रति उहाँहरूले धेरै चासो राख्नुभएको थियो। धेरै साथीहरू, धेरै नगरवासीहरूलाई हामीले यो आफ्नो चिन्ताहरू जाहेर गर्नु भएको थियो।
भनेपछि दवा र दुवा दुइटै मेयर साहबलाई काम गरेछ।
तर दवा र दुवा, त्यसै दवा र दुवा हामीले दुइटै हामी लागेछ र सम्पूर्ण शुभचिन्तकहरू, मलाई लाग्दैन यसमा कोही पनि होस् त सबैले मेरो स्वास्थ्यप्रति एकदम संवेदनशील भएर मेरो स्वास्थ्यको लागि दुवा गर्ने, प्रार्थना गर्ने, धेरै ठाउँ त भाकल नै गरे जस्तो सुनेको छ, त्यो आफ्नो कुराहरू छ त्यो गरिरहेछ। तर हामी सबैको स्नेहहरू आशीर्वादले या दुवाले गर्दा म अहिले पूर्ण रूपमा ठिक छु।
अलिकति मेयर साहबसँग म लाहान नगरपालिकाको बारेमा पनि कुरा गरौँ।
अलिकता
लाहान नगरपालिकालाई तपाईँले हाम्रो लाहान सुन्दर लाहानको नारा दिएर तपाईँले केही प्लेटफर्महरू ओछ्याउनु भएको थियो, लिकहरू ओछ्याउनु भएको थियो, कामहरू अगाडि बढाउनु भएको थियो। यति बेला लाहान नगरपालिकालाई हेर्दाखेरि तपाईँ एउटा नेकपा एमालेको यहाँको लाहान नगरपालिकाको सन्दर्भमा तपाईँ एउटा प्रतिपक्ष दलको भूमिकामा पनि हुनुहुन्छ। यो लाहान नगरपालिकाको विकासको बारेमा सन्तुष्ट हुनुहुन्छ मेयर साहब?
यसमा सानो मतलब धेरै टिप्पणी नगरौँ, सानो मात्र कुरा राख्छु। हामीले चाहिँ पहिले लाहान नगरपालिका 10वटा वार्डबाट 11वटा गाउँपालिका जोडेर 14वटा नगर वार्ड जोडेर 24वटा नगरपालिका 24वटा वाडा भयो र लाहान नेपालकै नगरपालिकाभित्र सबभन्दा ठुलो वाडा भएका नगरपालिकाभित्र यो लाहान नगरपालिका पर्दछ।
24वटा वाडा।
र हामीले जति बेला हामी आफ्नो भिजन लिएर यहाँ आएका थियौँ त्यति हाम्रो कन्सेप्ट के थियो भने लाहानलाई स्मार्ट सिटी बनाउने, प्रोपर बजारहरू क्षेत्रलाई जुन पुरानो बजार छ त्यसलाई अहिले स्मार्ट सिटी बनाउने र अन्यलाई सहरी उन्मुख लैजाने र त्यो सहरी उन्मुख लैजानेको लागि जुन हाम्रो पूर्वाधार विकासहरू कामहरू मैले गरेको थिएँ त्यो यहाँहरूले सबैले हेर्नुभएको छ। र यसलाई 4 वर्षको दरमियान 2 वर्ष हामी कोरोनामा लागे पनि हामीले जुन काम गरेका छौँ हामी त्यसबाट सन्तुष्ट छौँ। र अहिलेको अब वर्तमान अवस्थामा मलाई अब धेरै बोल्नु छैन, किनभने हामी जति बेला नगरपालिका छोड्यौँ र जुन योजनाहरू हामी त्यहाँ छोडेर आएको थियौँ हामी पुरा गर्छौँ र हाम्रो बजेट पनि त्यही अनुसार थियो। लगभग लगभग करिब करिब 50 करोड रुपियाँ हामीले त्यति बेला पनि छोडेर आएको थियौँ। छुट्टै त्यो सरकारी थप विशेष कार्यक्रमहरू बाहेकका त्यो 50, 40, 50 करोड रुपियाँ हामीले योजना अन्तर्गत त्यसले मलाई यो अलिकता लागिरहेछ कता कता अब वर्तमान पदाधिकारीहरू अलिकता लिकबाट हटाएछ, त्यो रुपियाँ पनि सदुपयोग भएको छ कि छैन मलाई देखिरहेको छैन। त्यो योजनाहरू जुन छनौट गरेको थियो पनि भएको छैन। त्यसैले मलाई लाग्छ अलिकता लाहान नगरपालिकाका जुन अहिलेका पदाधिकारीहरू हुनुहुन्छ मलाई लाहानको गरिमा बनाउनको लागि पनि लाहानले विस्तृत रूपले आफ्नो सोच अगाडि बढाएर लाहानले एउटा स्मार्ट सिटी हामीले पहिले पनि भनेको थियो। अब हाम्रो अभियान यो 24वटा वार्डलाई अब उपमहानगरपालिका बनाउने हामीले त्यति बेला त्यो के भन्छ 79को परिषदबाट पास गरेर एउटा प्लेटफर्ममा लगाएको थियो। हाम्रो चाहना त्यहाँ छ उपमहानगरपालिकासँग अगाडि बढ्यो भने हाम्रो एउटा लाहान एउटा सहरी क्षेत्रको लागि एउटा हुन्छ।
अनि तपाईँले एउटा योजना अगाडि बढाउनु थियो रिङ रोडको, जसको बारेमा अझै पनि हामीलाई धेरै मान्छेहरूले जता हेऱ्यो भने रिङ रोड कहाँ छ, रिङ रोडको काम के भइरहेको छ, जसको उद्घाटन तपाईँले 13 नम्बर र 12 नम्बरको त्यो सीमामा चुनावभन्दा अगाडि तपाईँले गर्नु पनि भएको। त्यो रिङ रोडको बारेमा अहिले मलाई लाग्छ कुनै बजेटहरू विनियोजन भएको छ कि छैन, तर त्यो कामहरू अगाडि बढिरहेको छैन। एउटा यहाँको पूर्व मेयरको हैसियतले तपाईँले त्यसमा किन चासो लिइराख्नु भएको छैन?
किन चासो नलिनु? हामीले आफ्नो कुराहरू राख्दाखेरि स्पष्टै भन्छु, रिङ रोड लाहानको सर्वाङ्गीण विकासको लागि, सम्पूर्ण विकासको लागि रिङ रोड आवश्यक छ। त्यति मात्र होइन, मैले त हामीले योजनाहरू यहाँहरू सामने कार्यक्रम नीतिहरू तपाईँहरूले हेर्नुहोला भने त्यो कार्यक्रम नीतिहरूमा हुन्छ। हामीले त गर्दा गर्दा रोकेका छौँ नि त। त्यहाँ त हामी काम सुरु गर्यो। करिब करिब 4 किलोमिटर कति लामो हाम्रो गयो, 40 किलोमिटर बनाउनु पर्ने, 4 किलोमिटर हाम्रो लामो गयो। त्यसपछि बर्सात आयो, रोक्यो। रोकेपछि यसले त्यसपछि निर्वाचनको टाइम आयो। निर्वाचन आएपछि निर्वाचनको परिणामले हामीले त्यहाँबाट रोक्यौँ। अब हाम्रो यो सर्वाङ्गीण विकासको लागि यो जुन रिङ रोडको कल्पना होला, रिङ रोड भनेको के हो भनेर भन्दा के भने धेरै ठाउँ यस्ता सहरहरू रिङ रोड भनेको के हो, त्यस रिङ रोडले एकदमै पूर्वाधार विकास लगायत सर्वाङ्गीण विकास सम्पूर्ण व्यक्तिको 24 वाडालाई बल पुग्ने विकासको एउटा मेरुदण्ड जस्तो हुन्छ, त्यो हुनुपर्छ भनेर भनेको छु। म यहाँ भन्छु लहान क्या सिराहा जिल्लामै हाम्रो कृषि प्रधान क्षेत्र हो भनेर हामीले चाहिँ 54 सालदेखि नै सिँचाइको लागि, खुटी नहर सिँचाइको लागि हामीले योजनाहरू बनायौँ, माग गऱ्यौँ। त्यसको लागि पर्सनली व्यक्तिगत रूपले पनि हाम्रो साथीहरू जस्तै ज्ञानशालीहरू हामी दुवैजना टिम मिलेर मात्रै यसलाई अगाडि बढाउनको लागि हामी राष्ट्रिय योजना आयोग इत्यादि सबै ठाउँ ल्याएर एउटा योजना ल्यायौँ र खुटी नहर सञ्चालनमा बन्ने निर्माण कामहरू लगभग लगभग सम्पन्न भइसकेको छ। अब केही मात्रै दियो भने अलिकति सहयोग गरेर, करिब बढी पनि छैन, 10-12 लाख सहयोग गर्यो भने यो खुटी नहरले सञ्चालनमा आउँछ। त्यो हुन सकेको छैन, त्यो पनि हामीले अलिकता कसो कसो खल्लो लागिरहेछ। त्यस्तै कृषि क्षेत्रमा हामीले त सुरुदेखि नै अब कृषि मिटरहरू छुट गरेको योजनाहरू मलाई यो अहिले पनि निरन्तर दिएको छ। त्यो एउटा राम्रै कुरा पक्ष हो। अहिले पनि यो कामलाई निरन्तरता दिएका छन्, कृषि मिटरहरू निःशुल्क गरेको छ। त्यसैले यो हाम्रो परिवेश कस्तो छ भने हामी सहरमा पनि छौँ, गाउँमा ग्रामीणमा पनि छौँ।
गाउँमा पनि छ,
त ग्रामीणलाई जबसम्म हामी विकास दिएनौँ तबसम्म हाम्रो सहरी वातावरण हुँदैन।
सहर उन्मुख हुँदैन।
त्यसैले हाम्रो मूल उद्देश्य त्यही हाम्रो रहेको छ कि सहरलाई अरू झन् ठुलो प्रभाव बनाउने र ग्रामीणलाई चाहिँ सहरी विकासमा लैजाने, सहरी विकास।
अब अन्तिम जिज्ञासा मेयर साहबसँग, नेकपा एमालेको एउटा सम्मानित नेता हुनुहुन्छ, तपाईँ राष्ट्रिय परिषदको सदस्य पनि हुनुभएको हो, अनि तपाईँको पार्टी, किनभने तपाईँ एउटा पार्टीको नेता पनि हो, तपाईँको पार्टीले यहाँ लाहानको विकासको लागि, समृद्धिको लागि प्रतिपक्षमा रहेर केही काम गरिरहेको अनुभूति गरिराख्नु भएको छ कि छैन? तपाईँको त्यो सक्रियता छ कि छैन?
मैले त भने मैले भर्खर यो हाम्रो पार्टीहरू अलिकता कुनै राजनीतिक कारणले होला अहिले सिट ऊ छ भइरहेछ, योजना बनाइरहेको होला हाम्रो पार्टीले। अब चाहिँ यसमा सक्रियता हाम्रो लाहानको नगरवासीको हितमा गर्नुपर्ने कामहरूको लागि सचेत गराउनको निमित्त अरू त्यसमा काम गर्नको निमित्त हाम्रो पार्टीहरू अब धेरै छिटै सक्रिय हुनेवाला छ।
समय दिनुभएकोमा धन्यवाद मेयर साहब।
धेरै धेरै धन्यवाद। यहाँ आएर तपाईँहरूले यो हाम्रो यो हेरि पनि दिनुभयो, यो काम पनि हेरि दिनुभयो, अरू भलाकुसारी पनि भयो र हामी तपाईँहरूको माध्यममा नगरवासीमा सम्बोधन पनि गर्न पाएँ। सबै सम्पूर्ण नगरवासीमा मेरो नमस्कार छ।